सबैलाई नमस्ते र ह्याप्पी न्यू इयर पनि। पिवाल पडकास्ट अहिले आइराखेको छैन किनभने मेरो आमा चाहिँ सन्चो हुनुहुन्न र म विगत 20 दिनदेखि म काँकरभिट्टामा छु र उहाँको हेल्थको हामी सबै परिवारले केयर गरिराखेका छौँ र डेफिनेटली काम त मिस भइ नै हाल्छ। हाम्रो सोबर वर्ल्डबाट अहिले हाम्रो न्युज टिमले चाहिँ न्युज फ्लो गरि नै राख्नु भएको छ। सो न्युज टिमलाई पनि thank you so much. तर पडकास्टको हिसाबले चाहिँ अहिले केही पनि गर्ने अवस्था पनि छैन। अब अस्ति आइसियुमा हुनुहुन्थ्यो, भेन्टिलेटरमै हुनुहुन्थ्यो, एकदम सिरियस हुनुहुन्थ्यो। सो जति सक्दो हामीले प्रयास गरिराखेका छौँ उहाँलाई बेटर गर्नको लागि। अनि उहाँको पहिलादेखि नै अलिकति प्रब्लम थियो हेल्थमा। यस्तो अवस्थामा सबैजनाको आशीर्वादको खाँचो छ, प्रार्थना गरिदिनु होला। र अहिले चाहिँ एचडियुमा सारिएको छ उहाँलाई र उहाँको हेल्थ अलिकति भए पनि बेटर चाहिँ हुँदैछ। अब अझै अलिकति राम्रो भइदियो भने म डेफिनेटली ब्याक टु वर्क हुन्छु। तर त्यही हो, अहिलेको अवस्थामा आमालाई हामी सबैले केयर गरिराखेका छौँ र सबैजनाले पनि आफ्नो आमा, आफ्नो बुवालाई, आफ्नो फ्यामिलीलाई चाहिँ यस्तो अवस्थामा साथ दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। Thank you.